प्रेज the Lord, जय मसीह हजुरहरू सबैलाई फेरि पनि। र आजको यो नयाँ बिहानीमा तपाईँहरू सबैलाई यो छोटो वचनमा स्वागत गर्न चाहन्छु। यो एकदमै इन्करेजको वचन तपाईँहरू माझमा राख्न लागिरहेछु। हामी आजको नयाँ बिहान जुन पाइरहेको छ यो परमेश्वरको उपहार हो, तपाईँ हामीले पाएको गिफ्ट हो र हिजोको गल्ती बिर्सने क्षण हो। र तपाईँ हामी आजको बिहानीमा यसरी हुँदै गर्दाखेरि हामीले हिजोको गल्तीलाई बिर्सेको छौँ, हिजोको सबै कुछलाई त्यागेको छौँ। आज नयाँ दिनको सुरुवात हामीले गर्न लागिरहेका छौँ। मानिसको जीवनमा दुःख, चिन्ता र असफलता आइरहन्छ, तर त्यही असफलता, त्यही दुःख र चिन्ता चाहिँ दोहोरिनु हुँदैन, किनकि परमेश्वरको कृपा चाहिँ हरेक दिन नयाँ हुन्छ भनेर वचनले तपाईँ हामीलाई सिकाउँदछ। र परमेश्वरले भन्नुहुन्छ भने तपाईँ हाम्रो पनि जीवन आज नयाँ हुनु जरुरी छ। यो बिहानसँगै नै हाम्रो पनि जीवनमा नयाँ कृपा र नयाँ आशिष आउनु जरुरी छ। अनि परमेश्वरले दिनुभएको छ हर्मोनको डाँडामा लागेको शीत जस्तै तपाईँ हाम्रो जीवनमा अनुग्रह र आशिष आजको बिहानदेखि फेरि छाउनेछ। उहाँले तपाईँलाई फेरि उठ्ने, अगाडि बढ्ने र आशामा बाँच्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ। यो प्रिभिलेज तपाईँ हामीसँग छ प्रियहरू। र कहिलेकाहीँ हामी जीवनमा थाक्छौँ, निराशा हुन्छौँ, हो पक्का मानिस जाति हौँ र लाग्छ कि सबै कुरा अब सकियो, तर याद गर्नुहोस् परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नुहुन्न, उहाँ सधैँ तपाईँको साथमा हुनुहुन्छ। यसैले गर्दा चाहिँ हाम्रो कार्य चाहिँ हुँदछ एक्सोडस 14:14 अनुसार शान्त रहने, बेचैन नहुने र उहाँमा लागिरहने, निराश नहुने। किनकि मानिसहरूले जब अत्तालिन्छ, अशान्त हुन्छ, बेचैन हुन्छ र निराश हुन्छ, तब गलत डिसिजनहरू लिँदछ। तर वचनले तपाईँ हामीलाई आजको बिहान सिकाउँदछ कि हामी चाहिँ उहाँमा भरोसा गरिरहने, गहिरो भरोसा, सम्बन्ध राखिरहने, कहिले पनि निराश हताश नहुने। हामी मत्ती, मर्कुस र लुकाको सुसमाचारको पत्रीहरूमा, हामी पुस्तकहरूमा देख्दछौँ कि परमेश्वरले भन्नुभयो राईको दाना जति पनि विश्वास छ भने हामी धेरै कुरा गर्न सक्छौँ। तपाईँ हाम्रो माझमा विश्वास हुनु जरुरी छ। हामी हरेक बिहान उठ्दै गर्दा परमेश्वरलाई धन्यवाद चढाउँछौँ। बिहान उठ्दा तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्यारो परमेश्वर, आजको दिन तपाईँको हातमा सुम्पिँदैछु म, मेरो सोच, मेरो काम, मेरो बोली तपाईँको इच्छा मुताबिक हुन सकेको होस्। मलाई शान्ति शक्ति दिनुहोस्, म मेरो इच्छा अनुसार तर तपाईँको इच्छा अनुसार हिँड्न सकौँ, बोल्न सकौँ, कार्य गर्न सकौँ। जतिजनासँग भेटिन्छ दिनभरि त्यो ठाउँहरूलाई हामी प्रभु तपाईँको शक्तिमा राख्दछौँ, स्वर्गदूतको पहरामा राख्दछौँ। तपाईँ साथमा होइदिनुहोस् होली स्पिरिट। अनि जतिजना मानिसहरूसँग हामी बोल्दछौँ तीहरूसँग हाम्रो सम्बन्ध नयाँ बनेको होस् र ख्रिस्ट तपाईँको सुसमाचार उनीहरूमा हामी बीजारोपण गर्न सकौँ, ताकि तपाईँको राज्य काम केही मात्रामा भने हामी प्रत्येक दिन गर्न सकौँ भनिकन हामी यसरी प्रार्थना गर्न सकौँ। परमेश्वरको कृपा चाहिँ हरेक दिन नयाँ हुन्छ भनिकन भन्दछ भने हामीले हिजोको चिन्ता आज बोक्नु पर्दैन, हामीले बोक्नु नै भएन। किनभने परमेश्वरमा भरोसा राख्दा चाहिँ जीवनमा शान्ति आउँदछ। येशू ख्रिस्टले भन्नुभयो, संसारले दिने जस्तो शान्ति होइन, तर तिमीहरूको हृदय विचलित नहोस्, नडराओस् भनिकन भन्नुभयो। यहाँ पनि त्यही कुरा छ। जब हामी विचलित हुन्छौँ, अशान्त हुन्छौँ, तब हामीले डिसिजनहरू गलत लिँदछौँ। तर तपाईँ हाम्रो निम्ति चाहिँ एउटा शान्ति परमेश्वर दिनुभएछ। त्यसको निम्ति हामीले उहाँलाई धन्यवाद दिनुपर्ने हुँदछ। स्वर्गमा जो परमेश्वर हाम्रो हुनुहुन्छ बाबु, उहाँलाई धन्यवाद आजको यो नयाँ बिहानीको निम्ति। मेरो जीवनलाई तपाईँको हातमा दिन्छु। तपाईँले यसरी भन्नुपर्ने हुन्छ, मलाई आज सही मार्गमा डोर्याउनुहोस्, आजको दिनभरि हिँड्दै गर्दा गलत ट्र्याकमा नपसौँ, मेरो मनमा शान्तिले भरिदिनुहोस् र मेरो विश्वासले मजबुत बलियो बनाइदिनुहोस्। हरेक प्रार्थना येशूको नाममा हामी लाउनु पर्दछ, किनभने हाम्रो हरेक प्रार्थना येशूदेखि बाहिर छ भने त्यसले काम गर्दैन। अन्त हामीले बोलेको कुराहरूले काम गर्दछ, तर हरेक कार्य येशू ख्रिस्टको नाउँबाट परमेश्वर पितालाई महिमा दिनलाई भनिकन हामी पवित्र शास्त्र बाइबललाई हेर्दछौँ। आज तपाईँ कस्तो हुनुहुन्छ आजको बिहानी? आज तपाईँ जहाँ जानुहुन्छ हामी आशा गर्छौँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई ढाकिरहनुहुन्छ। हामी आशिष बोल्दछौँ ख्रिस्टको नाममा तपाईँको जीवनमा तपाईँको आजको दिन सुरु गर्दै गर्दाखेरि तपाईँको दिन आनन्द होस्, शान्तिले भरेको होस्, विजयले भरेको होस्, सक्सेस सफलताले भरेको होस्। सबैभन्दा मुख्य कुरा येशू ख्रिस्ट तपाईँको साथमा रहन सकेका हुन्। तपाईँ र येशू ख्रिस्टको सम्बन्ध प्रगाढ मजबुत हुन सकेका हुन्। परमेश्वर तपाईँ सबैलाई आजको यो बिहानीको क्षणसँगै धेरै धेरै आशिष दिएका हुन्। Praise the Lord. जय मसीह।